आज तरहरामा सिरुवा पर्व मेला लागेको छ। सिरुवा पर्व हरेक वर्ष नयाँ वर्षको पहिलो महिना वैशाख 13 गते विशेष रूपमा मनाइने एक परम्परागत मेला हो। यो मेलाले न्यू इयरको सुरुवातसँगै प्रकृति, पानी र समृद्धिको पूजा गर्दै रमाइलो वातावरण सिर्जना गर्छ। मेलाको मेन एट्र्याक्सन भनेको तातो जुलबी अर्थात् जेरी हो, जसले मेलाको रौनकलाई अझै बढाइदिन्छ। वरिपरि विभिन्न स्टल, फुड कर्नर, गेम्स र इन्टरटेनमेन्टले पुरा एरिया निकै लाइभली देखिन्छ। तर आजको दिन वेदरले खासै साथ दिएन। बिहानदेखि आकाश गडगडाउँदै हेभी रेन पर्यो, जसले गर्दा धेरै व्यापारी र भिजिटर्सलाई केही समय प्रब्लम भयो। तर खुसीको कुरा, करिब 3 बजेपछि पानी रोकियो र फेरि मेला आफ्नो फुल भाइबमा फर्कियो। त्यसपछि हामी बाउछोरी, म आफै बिरामी भए पनि मेला घुम्न गयौँ। त्यहाँको क्राउड, आवाज र फेस्टिभ एटमोस्फियरले सबै थकान बिर्साइदियो। मेलामा आएका व्यापारीहरू दिनभर कमाई गरेर बेलुका फ्यामिलीसँग रमाइलो गर्ने सोचले आएका थिए, तर आजको वेदरले उनीहरूको प्लानमा केही असर गर्यो। तर पनि उनीहरूको मेहनत र पेसेन्स साँच्चै रिस्पेक्ट गर्न लायक छ। केही वर्ष अगाडि यो मेलामा झैझगडा र केयस हुने गर्थ्यो। त्यसले गर्दा व्यापारी, भिजिटर्स, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै असर परेको थियो। त्यसको इफेक्ट लामो समयसम्म रह्यो र मेला पहिले जस्तो लाइभली हुन सकेन। तर अहिलेको समयमा भने मेला फेरि इम्प्रुभमेन्टतर्फ जाँदैछ, बिस्तारै आफ्नो पुरानो चार्म रिगेन गर्दैछ। सिरुवा पर्व मेला केवल इन्टरटेनमेन्ट मात्र होइन, यो हाम्रो कल्चर हो। यसले मानिसहरूबीच युनिटी, ह्याप्पिनेस र सोसल बन्डिङ बढाउँछ। अन्त्यमा भन्नुपर्दा आजको तरहरा मेला वेदरको च्यालेन्जका बावजुद पनि निकै रमाइलो, मेमोरेबल र लाइभली रह्यो।